मैले अबदेखि गर्दिनँ नि, भैँसी दुहुन्छु
होइन हजुरले स्वाट्ट एकातिर
सट्ट बिस्तारा पसेपछि अनि खाना आइयो भने त खाने हो, न त अरू उपाय छैन।
बिहान।
यस्तोलाई गुण लगाएर काम छैन।
अब आज हेर्नु न, यहाँ च्याङ्रो यस्तो छ, त्यहाँ त्यस्तो गिरिम्लो गिरिम्लो पकाएर भात खानु भयो।
यहाँ यस्तो गति छ, उहाँ अहिले बसेर गिरिम लगाएर तुन्नु भएको छ। तर बुद्धि त होइन नि बा।
अब यसलाई औँसी भनेर छोड्ने चिज हो यो।
हेर त, यो त एउटा एउटा त खान्छ कि त्यसलाई त औँसीमा त खुवाउनै पर्छ क्या। अहिले मसित बसेर खाने है।
होइन, आज औँसी होइनन्, भोलि औँसी हुन्। त्यही नि मैले आज औँसी लाएँ भनेर नखाएको नि क्या।
आजै लायो अरे,
रात परेपछि त दिन अर्को।
भोलि हुन् क्या औँसी त।
औँसी भोलि हुन् अरे, आज लायो अरे बाबा। बुद्धि क्या
के भएको छैन।
के हो के हो त नि।
अब बुद्धि थप्लो कति होइन हेर, छोराछोरी कमाउनिया रमाउनिया भइसके। खानेकुरो त मजासित खानुपर्छ यही हो बेला।
हो, अब 10 वर्षपछि खाएको नि पत्तै नि, खाने त अहिले हो क्या बाबा।
अच्छा, दुईवटा भिटामिन खा, अलिकति घिउ खा भनेर मैले कति भनिराखेको छु।
अलिकति
म त मरेँ भन्ने खान नखोज्ने।
अलि गयो नि दाइ।
तैँले त्यति ल्याएर दिइस्,
त्यो मुठो
तर त्यसबाट निकालेर त्यसले खाइ मेरी सक्ने भनेर मैले भन्नु थिइनँ। 2000 2200 रुपियाँ निकालेर मन लागेको चिज खाने हो भने शरीर अर्कै हुन्छ, बुझिस्?
आफूलाई खान मन लागेको चिज रोकिने होइन बाबा, च्याप्पा पार्ने हो, काम गर्नुपर्छ।
मैले इन्दुलाई के भनेको छु भने, तिमीले खाएर रहेको सम्पत्ति कमाइ ल्याऊ,
हो,
खानेकुरो भसभसी खाऊ भनेको छु मैले इन्दुलाई।
के खान मन लाउँछ खाएर लाएर रहेको बल्ल सम्पत्ति हो।
अब मलाई त मुठाबाट 5000 रुपियाँ निकालेर दिए, म चटक्क आउँछु। इन्दु आउँदा दिन
बोको
कि बोको कि पाठो ल्याएर त्यसलाई राम्रोसँग खुवाउनु छ, बनाएर तैँले भुट्ने।
च्याप्पा बनाएर
त्यहाँ म मासु मासु खुवाउन मन लाग्छ क्या।
2 दिन बस्दाखेरि खाओस् न, त्यो गर्ने हो बाबा। त्यति बेला त काम केही हुन्न।
तर अब अहिले के भन्ने हो भने, अब राम्रोसित गर्ने हो भने कमाइ कमाइमा छौ क्या तिमीहरू। त्यो यसले यो खानै आउँदैन। मसित अब यति भने मैले अहिले त्यत्तिकै हो। त्यसैका ज्ञानलाई होस् भनेर मैले भनेको, त उसका ज्ञानलाई मैले भन्न सकिनँ।
अब भोलि बिहान उठेपछि किन यसो भन्यो हिजो बेलुका भन्नुहुन्छ।
ए कलर र बिलाती यो खा
गफ गर्न लाउनु भयो के अरे, बिरलाले खाइदियो, छोडिदिनु न।
यहाँ छन् खा, यसलाई कता खाम र ग्यारम भएछ क्या। अनि के बाबा भोलि भनेपछि क्या नि त नि खेतालाको त के भयो,
खेतालो त खोज भनेको नि उसैलाई फोनहरू जग्गा ठाउँ ठाउँ ठाउँमा कोही आउँछ कि
आएनन् भने घरै क्याले मात्रै सुइकायो नि, बस्न त भएन।
आएन भने जाने, जति छटाइन्छ उति छटाउनु ल्याउनु
बिहानै जाने, पूजाले भात पकाउँछ, पकाउनु पर्ने नि के छ र, तरकारी छ, भात पकाए भयो। हामी खेतै ठटाम भात लिएर आउने बनाऊँ क्या,
हुन्छ। त पनि
झ्याम पुतली पारौँ च्याप पारौँ।
अलि बेला भएको भए, ऐनी भएको भए छोराहरू आउँछन् भन्ने त भएको थियो।
थाहा त थियो नि, मैले बिहानै भनेको पनि त्यही भएर।
यो कुरोले मोबाइलले चाहिँ कसैका नम्बर पनि राख्थिनँ।
छन् सबैका छन्, सबै व्यस्त रहेछन् क्या, कोही नि
यस्तो अक्क
अब हजुरलाई चाहियो क्या अब एउटा मोबाइल जरुरी भयो क्या यहाँ।
फुर्सद रहन्छ।
मलाई त दिएनौ तिमीहरूले, कुनैले राख्न दिएनौ।
अब पुसा बुहारी ल्याइदिन्छन्, ढुक्कै हो।
आज म त दाइले धेरै त भन्दिनँ, म जुनका जतिको मोबाइल यसले राख्न पर्ने हो।
यति काम
छोराहरू कमाइ भएर के नापियो, उसलाई त्यस्तो गरिदिएन,
बालाई हेरेनन्
बालाई हेरेनन् भन्ने कुरो त गरेछ नि उसले।
भयो त्यो संसारले भन क्या बाबा।
के हो,
अब पुसा बुहारीले ल्याइदिन्छन्,
मलाई त कुनैले नि हेरेन क्या।
अहिले त ढुक्कमा किनेर राखिसकेछिन्, देखाइ भने देखाइन्छन्।
मम्मीलाई चाखर्यौ बेच्छ नि, मलाई बिच्चा खर्यौ। अब के भनौँ, दुःख त गर्छु मैले,
यो हजुरलाई ल्याइदिएको मोबाइल होइन त नि, हजुरले दिएर त हो मलाई।
अस्ति के भनिन् इन्दुले, पुसा आउँछ भनिनन्,
तर इन्दुको र मेरो कुरो मिल्छ साह्रै नि, फटफटै छ हौ।
मिल्छ
तिम्रो दुईवटा तिनवटाको केही भएको छैन।
भित्रभित्र भयो के। होइन हजुरलाई आउँछ बाबा।
मलाई भएन।
भाग्यमानी हुनुहुन्न रहेछ नि, कुरो मिल्ने बुहारी आइन्।
मर्ने बेला हरियो काँक्रो
फेरि इन्दुले फोन आए बेला के भन्छन्, मलाई त घरभरि यहाँ सबभन्दा माया मान्ने बाबा। हिजो बेलुका नि कुरो भएको त्यही भनिन्। अब इन्दु आउने, तिमी आउँदाखेरि बाबाले खसी नै ल्याएर ढलाउने भन्नुभएछ, 2 दिन बस्दा मासु मासु खाओस् भन्नुभयो भनेको। मलाई त बाबा मजा अरे।
मजाले भुटेर तँ होइन भने नि मैले त यसले पकाउनु जान्दिनँ, बरु ऊ चौतारे नारायणलाई बोलाउँछु।
मन पूजाले पकाउँछ नि, पकाउन
कुकम्यान हो नि, त्यो चौतारे कान्छालाई बोलाउँछु।
हो उसलाई बनाएर च्याप्प
नारायण कान्छा।
मैले फेरि बाहिर 1 किलो फाल्न दिन्न, घरै पकाउने।
घरै पकाउने, एउटा काटेर
बरु अलि सानो सानो त्यहाँ पल्टिएर समूहको ताउलो ल्याउने अनि पकाउने, भुट्ने र अन्त अलिकति राख्ने, झोल बनाएर यतातिर दाजुभाइहरू बोलाएर खुवाउने।
भुट्ने,
नरलाइदिने मैले शिरबारी कुले दाइलाई भनिराखेको छु।
स्याट्ट
पुसको 13 गते हजुरले जसरी नै लिएर आउनुपर्छ है हजुरको समूह भनेको छु।
आँगना आएर कर्नल बजाउँदा त टाउको ठानु।
पहिला नागलाई नहर लाउने, अनि त्यहाँबाट देउपितृलाई नहर लाउने, अनि त्यहाँबाट झन्काइदिने बाजा, नाचौँ न दाजुभाइहरू नाचौँ, रमिता हेरौँ।
दाजुभाइहरू
यो हो नि एउटा कुरो, फलानाको बुहारी आएर यसरी बाजा घन्काइदियो भन्ने होस् न।
होस् न, जापानबाट आएकी होइन
एउटा कुरो के हो भने बाबु,
हो त।
बुझिस्, एउटा इज्जत हो। अनि तँ पनि अब उस्तै परेर गइस् भने तँ पनि 3-4 वर्ष त आउँदैनस्, बुझिस्। अनि त्यहाँबाट आउँदाखेरि पनि मैले नहर लगाइदिन्छु।
अर्कोचोटि आउँदा नि
मैले देख्लास् के ऋण काटेर पनि बाजा बजाइदिन्छु क्या, मैले धमाका छुट्याइदिन्छु।
बाजा बजाउने हो। हो नि।
मैले त्यो नहरिकन मेरो शान्तै भएको छैन।
अनि छोराका बिहामा त कुले दाइलाई
अनि कान्छाका बिहामा क्यार्ने हो अब बेला बेला भयो
कान्छाका बेलामा त यता काट्ने यता काट्ने दुई जोडा बाजा एकैचोटि घन्काइदिने, चारवटा कर्नल भोगुन् न।
ए हजुरलाई माझा राख्ने झाडा गर्न
एकैचोटि।
नेपाल आर्मीका बाजा भनेपछि त घन्कन्छन् के।
पुग्ने।
अनि हेर्नु त कस्तो भयो, दिन आउँदो रहेछ होइन बाबा एकचोटि।
दुनियाँले भन्छन् तिम्रो कन्नु त फाउ कन्नु रहेछ, त्यति गरेर छोराहरू निकाले त आज हेर त तिम्रो दिन नाङ्ना थोपार्ने भए, जुत्ताका मुई खाने भए, बुढीलाई जतातति माया गरेर त भन्दा भन्दै थिए क्या अरू अरूले।
संसारले त्यहाँ मोबाइलमा 7 लाखले हेरिराख्नु बाबा त्यो भिडियो। 7 लाख भनेको थोरै हो।
त्यो टोपी मिलाएर लाउनु त।
टोपी कामार्नीको मिलिराखेको छ होइन बाबा।
त्यसो भएपछि मैले त्यही हो, अहिले यहाँ तँ पनि छ कान्छो पनि छ। पुस 7 गते छुट्टी मिलाएर तँ आउनुपर्छ है कान्छा।
ल ल म आउँछु।
अब गएपछि त आउँदैनस् उयो।
अहिले भन्नुभयो हजुरले।
अहिले भने मैले बाजा जसरी नै आउँछन् यहाँ,
बुहारी जापानबाट आउँदैछन् भनिसक्नु भएको छ।
कुलेलाई भनिसकेको छु।
ल
14 गते पुस 14 गते आउनुपर्छ समूह लिएर भनेको छु।
अनि बुहारी नै आइनन् भने 14 गते।
आएनन् भने जान्छन्, चिया खान्छन् जान्छन्।
यहाँ पहिला ऊ आउन पऱ्यो करे,
आसी बोलाम्ला।
अनि आएपछि म भनिहाल्छु।
त्यो गर्ने बाबा रमाइलो छ।
रमाइलो ठाउँ रमाइलो अरेसी अनि भिडिया खिच्छन्, ठाउँ ठाउँमा पुग्छन्, यिनका बुढाबुढीलाई नचाउने, कान्छो नचाउने, तँ नाच्ने म नाच्ने,
मम्मीसित हजुर हाँसो मात्रै नाच्ने।
हात समातेर नाच्छु, रतौलियानी नाच्छु। अनि त्यहाँबाट भिडियोमा खिचेपछि ठाउँ ठाउँमा जान्छन्।
संसारले हजुरले मम्मीलाई जस्तो माया कसैले मान्दैन भनेको छ।
अब मलाई त त्यसो त ममाथि त माया त छैन, मैले तँमाथि त मेरो त नौमरी तिल जति, तिल गनेर नसक्ने जति माया छ।
हजुरको छ। हो, खाँदा पनि पहिला मम्मी, लाउँदा नि पहिला मम्मी।
त्यसलाई चाहिँ मैले खेतमा घाँस काट्न गएँ, यताउति गएँ, हिँड्नुहोस् न अझै बरु मैले त्यसलाई अघि नलाइकन नामस्त हुन
हो त नि। पोखरा गए पनि हजुर लिएरै जानुहुन्छ।
लिएर किन जान्न। त्यसो भएपछि
ए
अस्ति मुक्तिनाथ जानुभयो होइन मम्मीलाई लिएर। अब एकचोटि गया काशी घुमाउने इच्छा छ।
गइन्छ नि, गए काँची घुमाउने मन छ करे, पैसा धेरै
चारधाम
म खाल्छ, म खाल्छु।
लाग्छ,
होइन गइन्छ बाबा। अब पैसा
1.5 लाख लाग्छ करे।
उहाँ जाँदा दुइटा जाँदा त्यहाँ जान छ। मम्मीसित त सेतीमेडी नि पुग्नुभयो, गलेश्वर जानुभयो, पञ्चकोट पुग्नुभयो। हजुर एक्लै हिँड्नुहुन्न है बाबा? मम्मीसित हिँडेपछि आनन्द हुन्छ।
देवघाट गइयो,
देवघाट गइयो, देवघाट त तँ नगए पनि म पनि गएको क्या।
देवघाट सँगै गएको नि त।
देवघाट गएँ, गया काशी गएँ, वृन्दावन गएँ, गोकुल गएँ, मथुरा गएँ, म कहाँ गइनँ।
त्यही त।
कहाँ जानुभयो न पहिल्यै?
अब मुक्तिनाथ दुई फेरि गएँ, अब एउटाचोटि जान छ, फेरि तिन फेरि तिन ट्याउले पुऱ्याउनु भन्छन्।
अनि
अब त्यस्तो हो नि।
त्यति बेला परिवारै जान मिल्दैन बाबा, हामी सबै
किन हुँदैन?
हामी
कहाँ मुक्तिनाथ? मुक्तिनाथ जाँदाखेरि तिमीहरूले गएर पिण्ड दिनु पर्छ करे, तिमीहरू त जान पाउनु।
पिन्न दिने हजुरले हो नि, हजुरले पिन्न दिने, छोराछोरीले घुम्न
तिमीहरू
पिण्ड कसलाई दिने हो र?
जाने।
दर्शन गर्ने, दर्शन गर्न हुन्छ, मन्दिरमा जहाँ दर्शन गर्न हुन्छ।
दर्शन गर्न जाने।
तिमीहरूले पिण्ड दिने कुरो हामीले हो। गया गएपछि त, गया काशी गएपछि त 32-33वटा पिण्ड दिनुपर्छ जौका।
ए हजुरहरूले दिनु पर्यो।
अनि त्यो जौका गाई त्यहीँ हुन्छन् क्या तिना। अनि त्यहाँबाट सराद सकिएपछि पण्डितले बाचा गर्छन्, यसरी नै हामी बसेजसरी बाचा गर्दै यसरी पिण्ड दिँदै गरिन्छ करे। अनि त्यहाँबाट पिण्ड दिइसकेपछि गाईका मुखमा लगेर त्यसलाई भन्छन् के अरे। अनि गाईका मुखमा लगेर दियो पिण्ड।
गाईले खान्छन्।
अनि मन्दिर गयो, दर्शनहरू घुम्नु छ भने चारधाम घुम्ने, नत्र त्यहीँबाट फर्कने।
फेरि समस्या यस्तो भयो क्या बाबा, मम्मीलाई त फेरि गर्नुहुन्छ।
यसको बानी पनि ठिक छैन, यस्तालाई लगेर क्या। अब यस्तो साइकलमा त
चोखा गिलासमा
त्यो गाडीमा हिँड्दाखेरि त्यो उल्टी गर्नुपर्छ त नि बाबा, त्यो जानी जानी हो क्या।
मलाई त्यहाँ खिचे त उसले
होइन हजुरलाई खिचेको होइन, यहाँ फेरि यो डर चाहियो भनेर देखाएको लाइट के अरे
कति दिमाग छ।
यो बल्बको कामै रहन्छ। चौतारे नारायणलाई त्यो बल्ब फेर्न बोलाउनु पर्यो क्या,
मासु मासु
मासु पकाउन भन्दा
यो मासु पकाउनु भन्दा नि यो बल्ब फेर्न बोलाउनु पर्यो क्या बाबा। त्यहाँ लाइट नबोला यहाँ देखिन्न, त्यो पानी कति बेला सुक्ने यो थाहै भएन।
चौतारे नारायणले पकाएको मासु खानुभएछ कहिले?
कस्तो बनाउँछन् चौतारे नारायणले मासु, कस्तो बनाउँछन्
चौतारे नारायणले नि बनाउँछ, कान्छाले बनाउँछ, अझ स्पेसल त कान्छाको छ पकाइ त राम्रो।
स्पेसल भनेपछि बुहारी आउँदा मम्मीले जान्नुहुन्न, तिनलाई भन्ने हो
तँ बाहिर बाहिर हुन्छ।
समूहको ताउलो ल्याऊ।
अनि त्यहाँबाट 8-9 हजारको बोको ल्याउने, अनि टन्न भुटेर अलिकति राख्ने इन्द्रुलाई खुवाउन, अनि त्यहाँबाट झोल हराइदिने, अनि दमाईले नि खान्छन्,
अँ दाजुभाइ अन्त
दाजुभाइले नि खान्छन्। त्यति बेला धोका बेच्छ नि छ। के भनेको?
दाजुभाइ र दमाई एउटै
ठिक हो बाबा। यो त
होइन बाबा?
ओ बाबा, अनि एउटा कुरो क्या, हजुरलाई यो टिकटकमा दुनियाँ गामकाले सबैले मन पराएछन्, ती मन पराउनेलाई के भन्नुहुन्छ त नि?
त्यस्तै छोराले ल्याएर हालिदियो के अरे भन्दा भने
अँ, भाइरल भयो भन्नुभयो। अँ,
अब तिमी त बुहारी बुहारीले नि एकदम माया हुँदो रहेछ त्यो।
अनि त हातमा छोरा ल्याएको सिन्को भनेर लिएको लिए हेर्नु भएको।
होइन यो राख्नु हो क्या यो।
एकचोटि कोट्याउने, त्यसलाई राख्ने, फेरि अर्को दिन यसैले कोट्याउने, त्यहाँ छन् के अरे फालिदिए नि हुन्छ, सिनको त फालिदिए नि हुन्छ बाबा एकचोटि कोट्याएपछि।
पखाल।
होइन यो राख्छु।
ल
अनि त्यस्तो हो। बरु।
एउटा कुरो बिर्सेछु नि त मैले त।